सामान्य एक दुईवटा कुरा निस्क्यो यहाँनिर, विशेष गरी पोर्चुगलको कुरा निस्क्यो होइन। मलाई लाग्छ के हो भने विधान भनेको कडी हो, कडीलाई समातेपछि मात्रै सङ्गठन बन्छ, सङ्गठनले बल्ल अरू चिजलाई सम्हाल्ने चिज हो। हामी आफैमा तपाईँको चाहिँ राम्रो होला, आफैमा पैसा होला, आफैमा शक्तिशाली होला, त्योले काम गर्दैन सङ्गठनमा। त्यसले गर्दाखेरि सङ्गठन भनेको नीतिले चलाउँछ, नीतिमा चल्छ, विधानमा जे लेखेको छ त्यसरी चल्ने हो। हामी तपाईँको नेफिलको सेन्ट्रलको लोगो प्रयोग गर्ने, झन्डा प्रयोग गर्ने, नाम प्रयोग गर्ने, अनि फेरि भन्ने हामीलाई स्वतन्त्र चाहियो, अनि भन्ने फेरि हामीलाई होइन यो यसले के गर्न खोजेको, हामीलाई त चाहिँ सम्बन्धै राखेन भन्न खोज्ने। हामी के गर्न सक्छौँ भने त्यो विधानलाई हामीसँग कसरी एट्याच गराउन सक्छौँ त्यो कुरा जानकारी लिनु जरुरी छ। यहाँ तपाईँको जनजाति महासङ्घ भन्ने संस्थालाई म्यानिपुलेट गरेर, म म्यानिपुलेटै भन्छु किनभने राजनीतिक सङ्गठनले पनि जनजाति महासङ्घ बनाएको छ। त्यसले गर्दाखेरि त्यो राजनीतिक सङ्गठनमा सबै जातिका मान्छे जान सक्दैनन्, तर नेपाल आदिवासी जनजाति महासङ्घमा सबै जातिका मान्छे जान सक्छन्, सबै पार्टीका मान्छे जान सक्छन्। त्यो आधारले हामीले के भनिरहेको छौँ भने विशेष गरी अहिले पोर्चुगलको कुरा निस्क्यो, हामीले भन्ने गरेको के हो भने जबसम्म महासङ्घमा आबद्धता संस्था हुँदैन तबसम्म त्यो संस्थाको आधिकारिकता रहँदैन भन्ने कुरो हो। र हाम्रो अध्यक्षज्यू जो जगतरामजी जानुभएको थियो, हाम्रो त मिउलाको अध्यक्षज्यू जानुभएको थियो, उहाँले भनेको कुरा पनि त्यही हो, रातभर दिनभर बसेर कुरा गरेको पनि त्यही हो। त्यसले गर्दाखेरि हामीले व्यक्तिसँग तोकेनौँ, को राम्रो को नराम्रो को कालो को सेतो भनेर हामी तोकेनौँ। हामीले मात्र के तोक्यौँ भने विधिमा आउनुहोस्, जोसुकै हुन पाउनुहुन्छ होइन। तपाईँको बोल्न जसले पनि जानेको हुन्छ, गफ गर्न जसले पनि जानेको हुन्छ, तर विधिमा आउने बित्तिकै त्यसले सबै कुरोहरू मेन्टेन गर्न सक्छ भन्ने यहाँलाई जानकारी गराउँदै आफ्नो भनाइ चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद अध्यक्षज्यू। आज यस अन्तर्राष्ट्रिय जनजाति महासङ्घको बन्द सेसनका अध्यक्ष महोदय, त्यसै गरी आदरणीय संस्थापक सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, डाक्टर साहबहरू र आदरणीय महिला तथा सज्जनवृन्द जनजाति साथीहरूमा, पत्रकार लगायत जनजाति साथीहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी आज विशेष परिस्थितिका साथ साथसँग पारीबाट जनजातिको केही हक हितको लागि कुरा गर्न सकिन्छ भन्ने हेतुले यो मातृभूमिमा आइपुगेका छौँ। त्यो आइपुग्ने क्रममा थोरै प्रिपेरेसन भएको छ, धेरै लामो प्रिपेरेसन भएको छैन, तैपनि मैले सकेसम्म यसलाई अझ छुट्याउने प्रयास गर्दै केही कुराहरू राख्ने अनुमति चाहन्छु। जनजाति महासङ्घ पोर्तुगलको स्थापना 2009 मा भएको थियो। तर अहिलेसम्म आइपुग्दाखेरि पाँचौँ अध्यक्ष पछाडि म छैटौँ अध्यक्ष भएँ र मेरो निमन्त्रण अध्यक्षज्यू जो नेपालको केही पारिवारिक भ्रमणमा आउँदै गर्दाखेरि उहाँको असामयिक निधन भएको छ। त्यो निधनको खबरले हामीले त्यो अधिवेशनलाई एक वर्ष पछाडि सार्नुपर्ने भयो र सार्यौँ र आज यो स्थितिमा आइपुगेका छौँ। र हामीसँग अहिले पोर्चुगलमा भएको जातीय सङ्गठनमध्येमा तमु समाज पोर्चुगल, मगर समाज पोर्चुगल, नेवा पूजा पोर्चुगल, राई सोसाइटी पोर्चुगल, याक्थुङ चुम्लुङ पोर्चुगल, मगर समाज पोर्चुगल र तामाङ समाज पोर्चुगल हुनुहुन्छ। यो 10 वर्षको अवधिमा जनजाति महासङ्घ पोर्चुगलले केही सानातिना कामहरू गरेका छन्। जो सानातिना कामहरू अरूको नजरमा केही होला, तर हामी चाहिँ सानातिना काम नै भन्छौँ, किनभने हामीले धेरै ठुलोहरू यात्रा गर्नुपर्नेछ। हामी लामो बसाइको साथ त्यो युरोपको देशमा बसिरहेका छौँ। त्यसैले सानातिनो काम मध्येमा विशेषतः 2009 देखि नै सुरुवातका दिनहरूमा गरिएको, जो त्यहाँ वाणिज्य दूतावास थिएन, त्यतिखेर जनजाति महासङ्घका त्यतिखेरका अग्रज साथीहरूले जो तपाईँको चाहिँ नेपालीहरूलाई पासपोर्टको लागि जो उहाँलाई चाहिने स्ट्याम्पिङ, जो प्रमाणीकरण, त्यो क्षेत्रमा जनजाति महासङ्घले गर्दै आएको थियो। तथापि त्यो कुरालाई फेरि पनि त्यहाँ राज्यले फेरि एउटा वाणिज्य दूतावास स्थापना गर्यो। त्यस पछाडि सरकारी निकायबाट हुँदै आएको छ। त्यसै अन्तर्गत जति पनि जनजाति साथीहरूलाई दुःख सुख पर्दै गर्दाखेरि त्यसको महत्त्वपूर्ण भूमिका त्यसको स्टेक होल्डरको रूपमा जनजाति महासङ्घ रहने गरेको छ। कुनै पनि जातिका मान्छेहरू त्यहाँ तलमाथि पर्दै गर्दाखेरि हामीले सम्बन्धित जातिको सिफारिस या सम्बन्धित जातिसँग परामर्श गरेर हामीले उहाँलाई त्यसको उद्धार गर्ने गर्छौँ। त्यसै अन्तर्गत हामी त्यहाँ भएका जति पनि सङ्घ सङ्गठन छ ती सङ्घ सङ्गठनको मध्येमा हामी एउटा पोर्चुगलमा सशक्त सङ्गठनको रूपमा स्थापित छौँ। जो सङ्गठनले अहिले त्यहाँ जति पनि क्रियाकलाप हुन्छन्, नेपाली समुदायभित्र जति पनि क्रियाकलाप हुन्छन्, त्यो क्रियाकलापमा जनजाति महासङ्घको निर्णायक भूमिका रहन सक्छ, रहिरहेको छ। र हामीले जति पनि कामहरू गरेका छौँ अहिलेसम्म ती कामहरूको व्याख्या त धेरै लामो छ, तर मैले छोटो समय हुनाले मैले त्यो व्याख्यालाई मैले यहाँ दोहोऱ्याउन चाहिनँ। तैपनि हामीसँग भएका अहिले जति पनि कामहरू छन् ती कामहरू मेरो कार्यकाल हुँदै गर्दाखेरि यो छोटो समय भएको छ, 3-4 महिनाको अवधि भएको छ, धेरै कामहरू गर्न सकेको छैन। यो बिचमा पनि फेरि पनि हामीले के गर्यौँ भने जति पनि जनजातिको साथीहरू, जति पनि अभियन्ताहरू, डाक्टर साहबहरू, प्रोफेसर साहबहरू पोर्चुगल जाँदै गर्दाखेरि, उहाँहरू आउँदै गर्दाखेरि त्यहाँ हामीले के गर्छौँ भने उहाँलाई विशेष सम्मानको साथ ठुलै सानो जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हामीले एउटा बन्द कोठामा राखेर उहाँहरूको बिचमा अन्तर्क्रिया गर्ने गर्छौँ। चाहे त्यो 5 स्टार किन होस्, चाहे सानो रेस्टुरेन्ट किन होस्, चाहे सामान्य एउटा व्यक्तिको घर किन होस्, उहाँहरूसँग हामी विशेष परामर्श गर्छौँ। तथापि त्यो परामर्शले जनजाति आन्दोलनलाई केही सहयोग पुर्याओस् भन्ने हैसियतले हामी काम गर्छौँ। योभन्दा अगाडि पनि हामीले गरेका हौँ। वर्तमान अध्यक्ष यही हुनुहुन्छ, निवर्तमान अध्यक्षहरू पनि गर्नुभएको छ, डाक्टर साहब पनि जानुभएको छ, सबैजना जाँदै गर्दाखेरि हामीले त्यो गऱ्यौँ। र जति पनि तपाईँ चाहिँ जनजाति मुभमेन्टमा लागेका मात्र नभइकन जनजाति राजनीतिक सामाजिक जुनसुकै सङ्गठनमा लागेका लिडरहरूलाई हामी उहाँहरूलाई अन्तर्क्रिया गरेर उहाँलाई परामर्श लिएर उहाँहरूको सुझाव सल्लाह लिएर हामी अगाडि बढ्ने काम गर्छौँ। अर्को कुरा, हामीसँग यति केहीहरू कामहरू भएका गरेका छन् भने पनि विस्तृतमा संक्षिप्त रूपमा राख्दै आफ्ना कामलाई निरन्तरता दिँदै आइरहेका छौँ। र सामान्य कुरा यहाँ भन्न मन लाग्यो, टाइम त छैन, अध्यक्षले टाइम छैन भन्नुभएको छ, तैपनि उहाँसँग दुई हात जोडेर माफी माग्दै केही कुरा राख्न अनुमति पनि चाहन्छु। हामी आज यो प्रवासभूमिबाट यो नेपाली मातृभूमिमा आइराख्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्दै गर्दाखेरि हामीहरू बिचमा एउटा कौतूहलता जन्मिएको छ। साथीले पनि उपलब्ध गराइसक्नु भएको छ त्यो कुराहरू, तथापि म पनि केही कुराहरू उपलब्ध गराउन चाहन्छु उहाँलाई। हामी यहाँ तपाईँहरूलाई जनजाति महासङ्घ सेन्ट्रल कमिटीभन्दा हामी ठुलो भनेर आइरहेका छैनौँ। हामी के गरिरहेका छौँ भने यहाँ जनजाति महासङ्घलाई कुन कोणबाट हामीले बलियो बनाउन सक्छौँ। हामी देख्छौँ गैर आवासीय नेपाली भन्छन्, तर गैर आवासीय नेपाली भएको नेपालीले नेपालको सरकारको मन्त्री परिषदमा 12-15 करोड लिएर तपाईँ 5 स्टारमा तपाईँ चाहिँ रमाइलो गर्छन्। हामी जनजातिहरू नेपालमा जति पनि काम गरिरहेका छौँ ती काम गरेका जनजाति साथीहरूलाई, जनजाति सङ्गठनहरूलाई, जनजाति समुदायहरूलाई राज्यले विभेद गरेको अवस्था छ। राज्यसँग हाम्रो पहुँच नपुगेको अवस्था छ। राज्यसँग पहुँच पुगेका व्यक्तित्वहरू पनि, सङ्गठनहरू पनि त्यसलाई त व्यवस्था गरेको अवस्था छ। ज्वलन्त उदाहरण यो विधेयक तपाईँको चाहिँ आन्दोलनको हिसाबको कुरा हेर्नुहोस्, गुठी आन्दोलनको हिसाबको कुरा हेर्नुहोस्, हामीलाई लाग्छ आफ्नो सङ्गठनको अध्यक्षलाई तपाईँ चाहिँ मारपिट भइराख्दा, आफ्नो सङ्गठनका सदस्य संस्थाहरूलाई तपाईँ चाहिँ कुटपिट भइराख्दाखेरि हामी मुख दोस्रो बाहिर हेर्न बाध्य छौँ। तथापि ती सङ्गठनहरूमा, ती सङ्घ संस्थाहरूमा, ती राजनीतिक दलहरूमा हाम्रा धेरै अग्रज व्यक्तित्वहरू मान्य हुनुहुन्छ, हाम्रा धेरै अग्रज व्यक्तित्वहरू मन्त्री हुनुहुन्छ, हाम्रा धेरै अग्रज व्यक्तिहरू जब चाहिँ सामाजिक के अरे प्रशासनिक क्षेत्रमा, निजामती क्षेत्रमा जब चाहिँ सचिव उपसचिवहरू हुनुहुन्छ। तर ती कुराहरूको हामी कहीँ उल्लेख गरेको देख्दैनौँ, ती कुरालाई हामी कहाँ बहस गरेको देख्दैनौँ। तथापि ती व्यक्तिले बहसको रूपमा उठाइयो भने उहाँलाई के भनेर थामथुम बनाइन्छ भने तपाईँलाई भोलि के के खालको प्रमोसन छ, चिन्ता नगर्नुहोस्, काम गर्दै गरौँ। धेरै अध्यक्षज्यूहरू यहाँबाट रिटायर भएर गइसक्नु भएको छ, धेरै महासचिवहरू यहाँबाट रिटायर भएर गइसक्नु भएको छ। तथापि यो आन्दोलनलाई बनाउने क्रममा हिजोभन्दा आज तपाईँ धेरै सङ्गठन बनेको छ। बन्दै गर्दाखेरि ती सङ्घ सङ्गठनहरूले आज महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। त्यो कारण एउटै कारण हो भन्ने लाग्छ हामीलाई, जो सङ्गठनबाट तपाईँ रिटायर भएर जानु भएको छ उहाँहरूको भूमिका फितलो भएको हामीले महसुस गरेका छौँ। त्यसै कारण हामी भन्दैछौँ जनजाति अन्तर्राष्ट्रिय समितिले केही पनि पहल गर्न सक्छ। मान्छेले भनिसक्नु भएको छ, हामी यस्तो समिति बनाऊ जुन समितिले अहिलेको मुभमेन्टलाई हामीले प्रत्यक्ष रूपमा सहयोग गर्न पाऊँ, हामीले सकेको सहयोग गर्न सक्छौँ। एनआर मार्फत हाम्रो जनजातिको पैसाहरू भयङ्कर रूपमा उडाइएको छ। कतिपय जनजातिहरूले करोड करोड दिइराख्नु भएको छ, कतिपय जनजाति लाखौँ लाख दिइराख्नु भएको छ। तथापि जनजाति आन्दोलन हुँदै गर्दाखेरि 5 लाख पनि जम्मा हुन नसकेको अवस्था हामीसँग छ। फेरि पनि हामी प्रभावसँग बसेर भन्छौँ जनजातिले केही गर्न सकेन। त्यसैले हामी भन्छौँ, फेरि आग्रह पनि गर्न चाहन्छौँ सरकारलाई, यो जनजाति मुभमेन्टले, यो अन्तर्राष्ट्रिय सम्मेलनले हामीलाई एउटा कमिटी खडा गरिदियोस्। त्यो कमिटीले तत्काल रूपमा नभए पनि दीर्घकालीन रूपमा केही हदसम्म तपाईँ चाहिँ सामाजिक, नैतिक, आर्थिक सबै कुराको सहयोग गर्न सकियोस् र त्यसको भूमिकामा सबै साथीहरूको समान तपाईँको व्यवहार होस्, समान सहयोग होस् भन्दै आफ्नो भनाइहरू यही अन्त गर्दै धन्यवाद गर्न चाहन्छु।